प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पश्चिम सेतीको निर्माण सम्झौतापछि स्थानीय उत्साहित, चुनावी नारा मात्र नबनाउन आग्रह। मध्य प्रदेशका अदालतमा मुद्दाको चाप, सबैभन्दा बढी फैसला गर्ने न्यायाधीश नै विवादको घेरामा। बाँकेका सबै स्थानीय तहमा जग्गाको नयाँ मूल्य निर्धारण, बसाइसराईका कारण बढ्यो भाउ। र जिल्ला अस्पताल खोटाङमा बढे बिरामी, अधिकांशमा कोरोनासँग मिल्दाजुल्दा लक्षण। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हेटौडा सिमेन्ट उद्योग 4 वर्षदेखि घाटामा रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढेपछि चीनले गत आइतबारदेखि रसुवागढी नाकाबाट हुने निर्यातमा रोक लगाएको छ। निर्यातमा रोक लगाएपछि दशैं र तिहारका लागि आयात गरिएको व्यापारीका सामान केरुङमै रोकिएका छन्। केरुङमा रोकिएको चाइनिज 50 कन्टेनर सामान नेपाल ल्याउन लोड भएर राखिएको भए पनि निर्यात रोकिँदा यसै थन्किएका छन्। अहिले दशैं र तिहारका लागि चीनको इयु, गोन्जाओ लगायतका सहरबाट धमाधम सामान आयात भइरहेको छ। अगस्त 29 सम्म केरुङ लगायत तिब्बतमा लकडाउन रहेको छ। काभ्रेको बनेपामा कृष्ण जन्माष्टमीको अवसरमा 6000 कन्याको सामूहिक पूजा गरिएको छ। विगतका वर्षमा 10,000 भन्दा बढीको सहभागिता हुँदै आएको पूजामा यस वर्ष भने कोभिडको कारण घटेको छ। 118 वर्ष अघि सुरु गरेको सामूहिक कन्या पूजा अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ। नेपाल जेसिसको क्षेत्र ख सम्मेलन आजदेखि गोर्खामा सुरु भएको छ। जेसिस क्षेत्र ख अन्तर्गतका करिब 600 प्रतिनिधिहरूको सहभागिता रहेको उक्त सम्मेलन पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेका छन्। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल जेसिसका पदाधिकारी, पूर्व पदाधिकारी, नेपाल जेसिस क्षेत्र क, ख, ग र घ का प्रतिनिधिको सहभागिता रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज अर्नाविहीन भएको छ। 2073 माघमा कोशीटप्पु वन्यजन्तु आरक्षबाट 12 र सदर चिडियाखाना जाउलाखेलबाट 3वटा गरी 15वटा अर्ना चितवन स्थानान्तरण गरिएका थिए। तीमध्ये बाँकी रहेका 3 अर्ना बाघको आक्रमणमा परेर मरेपछि निकुञ्ज अर्नाविहीन भएको हो। नेपालमा कोशीटप्पु वन्यजन्तु आरक्षमा मात्र पाइने अर्नाको वंश संरक्षणमा आउन सक्ने चुनौतीलाई ध्यानमा राखेर 2071 पुस 22 गते 5 भाले र 15 पोथी गरी 20वटा अर्ना चितवनमा स्थानान्तरण गरिएको थियो। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रादेशिक अस्पताल कलैया पठाएको 5वटा डायलाइसिस मेसिन प्रयोगविहीन भएको छ। प्राविधिक र दक्ष कर्मचारी अभावले मेसिन जडान नहुँदा सदुपयोग गर्न नसकिएको हो। मन्त्रालयले गत वैशाखमा 2वटा र असारमा 3वटा डायलाइसिस मेसिन कलैया अस्पताल पठाएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा मेसिन सञ्चालन नहुँदा कलैया 2 दर्जन मृगौला बिरामी डायलाइसिस गराउन वीरगञ्ज पुग्नुपर्ने बाध्यता भने हटेको छ। स्याङ्जामा धान गोड्ने समय हुँदा पनि मल नपाएपछि किसान थप चिन्तित बनेका छन्। गण्डकी प्रदेश सरकारले स्याङ्जालाई 125 टन युरिया मल छुट्याए पनि 70 मेट्रिक टन मात्रै आउँदा समस्या देखिएको कृषि सामग्री कम्पनी स्याङ्जाले जनाएको छ। स्याङ्जामा 16,450 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। हामीसँग बाँकी नै छन्। हेटौडा सिमेन्ट उद्योग 4 वर्षदेखि घाटामा, घाटा पूर्ति गर्न जग्गा बिक्रीको तयारी। र बाँकेका सबै स्थानीय तहमा जग्गाको नयाँ मूल्य निर्धारण, बसाइसराईका कारण बढ्यो भाउ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
करिब 4 दशकदेखि पटक पटक चर्चामा रहेको तर कहिल्यै बन्न नसकेको पश्चिम सेती जलविद्युत आयोजनाको चर्चा फेरि एकपटक चुलिएको छ। सुदूरपश्चिम प्रदेशको समृद्धिको सपना पूरा गर्ने भनिएको यो आयोजना सधैँ अलमल्लमा मात्रै पर्यो। तर अहिले भारतीय कम्पनीलाई सरकारले निर्माण अध्ययनको जिम्मा दिएपछि सुदूरपश्चिमका नागरिक उत्साहित भएका छन्।
वर्षौंदेखि एउटै कुरा सुन्दै आएका डडेलधुराको ढुङ्गाड क्षेत्रका बासिन्दालाई पश्चिम सेतीको कुरा गर्दा व्यङ्ग्य गरे जस्तै लाग्छ। हरेक निर्वाचनका बेला राजनीतिक दलका नेताले आयोजनाको मिठो सपना बाँड्ने गरेको 4 दशक भइसक्दा पनि पूरा भएको छैन। अहिले भने नेपाल सरकार र भारतीय सरकारी कम्पनी NHPC limited बीच आयोजना निर्माणको अध्ययन गर्ने सम्झौता भएपछि स्थानीय केही उत्साहित देखिएका छन्।
काम सुरु भयो भने यहाँ चाहिँ यहाँका स्थानीय मान्छेहरू पनि धेरै हजारौँको सङ्ख्यामा चाहिँ यहाँ रोजगारी पाउने अवसर पनि छ।
कहिले फ्रान्सेली, कहिले अस्ट्रेलियन त कहिले चिनिया कम्पनीले ओगटेको यो आयोजनाको अध्ययन गर्ने जिम्मेवारी सरकारले बिहिबार भारतीय कम्पनीलाई दिएको हो। 750 मेगावाट क्षमताको यो आयोजना निर्माण भए सुदूरपश्चिम प्रदेशकै ठूलो आयोजना बन्ने मात्र होइन, नागरिकको जीवनमाथि उकास्न समेत सहयोग पुग्नेछ। तर लामो समयसम्म चुनावी नारामा मात्रै आयोजना सीमित हुन पुगेको छ। अहिले पनि निर्वाचन नजिकै गरेका बेला भएको सम्झौतामा आशंका गर्न भने स्थानीयले छोडेका छैनन्।
यदि यो पश्चिम सेती बनेको भए यहाँका नागरिकको रोजगारी भन्दा भन्दै पनि यहाँको जबसम्म सृष्टि रहन्छ तबसम्म यहाँको अर्थतन्त्रलाई टेवा पुग्ने थियो।
पश्चिम सेतीका नाटक, यिन एग्रिमेन्टका नाटकहरू थुप्रै भइसके। यो पनि छैटौँ निर्वाचनमा यिनै निर्वाचनका बाचाहरू हुन्। अब यो सातौँ निर्वाचनको पनि लागि बाचा बनाए मात्रै हो, पश्चिम सेती होला जस्तो छैन।
पश्चिम सेती परियोजना लागू भए डोटी, बैतडी, बझाङ र डडेलधुराका नागरिकका लागि रोजगारका अवसर समेत सिर्जना हुनेछन् भने तर निर्वाचनको मुखमा आएर गरिएको सम्झौता चुनावी नारामा मात्रै सीमित नहोस् भन्ने स्थानीयको अपेक्षा छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
बाक्लो जनघनत्व र घना बस्तीका साथै भारतीय खुल्ला सिमानासँग जोडिएका मध्य प्रदेशका जिल्ला अदालतहरूमा मुद्दाको चाप बढ्दो छ। गत वर्ष पनि जिल्ला अदालतहरूले लक्ष्य अनुसारको फैसलामा प्रगति हासिल गर्न सकेनन्। रमाइलो त के छ भने विवादित छविका न्यायाधीश नै सबैभन्दा बढी मुद्दा फैसला गर्नेमा परेका छन्।
उच्च अदालत जनकपुरका अनुसार सप्तरी बाहेक मध्य प्रदेशका 7वटा जिल्ला अदालतले आर्थिक वर्ष 2078-79 मा देवानी, फौजदारी, बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा र डीसीएम सहित जम्मा 23,824वटा मुद्दाको टुङ्गो लगाएका छन्। तर नयाँ र पुराना गरी 27,077वटा मुद्दा फैसला हुन बाँकी छन्।
यही साललाई चाहिँ हामीले चाहिँ पुरा फलो गरेर हेर्ने हो भनेदेखि एउटा कोरोनाको कारण हो, एउटा चाहिँ लगभग 1.5 महिना जति कानुन व्यवसायीहरूले गरेको आन्दोलनका कारणले गर्दाखेरि पनि लक्ष्य चाहिँ जति गर्न खोजिएको थियो त्यति प्राप्त हुन नसकेको कुरा ध्रुव सत्य।
न्यायाधीश र दक्ष कर्मचारीको अभाव लगायतका कारण जिल्ला अदालतहरूले लक्ष्यको 82% र कुल लागतको 51% मात्र फैसला गर्न सफल भएको उच्च अदालतले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। अदालतले लक्ष्य प्राप्त गर्न नसके पनि धनुषा जिल्ला अदालतमा कार्यरत न्यायाधीश डाक्टर परशुराम भट्टराई भने एक वर्षभित्र 874वटा मुद्दा फैसला गरी अग्रस्थान ओगट्न सफल भए।
अरूको एभरेज 500 भन्दा बढी नै छ। म परशुराम श्रीमानको चाहिँ 874 थान फैसला देखिन्छ। यो चाहिँ जुन उहाँको आफ्नो मुद्दाको नेचर प्लस आफ्नो फैसला गर्ने क्षमता, किन न्यायाधीशहरूको क्षमता, मुद्दाको प्रकृति त्यो फरक फरक पर्ने भएको हुनाले त्यो उहाँको राम्रो देखिएको हो। त्यसमा अन्य कुनै कारण छैन।
हत्या, बलात्कार, लागु औषध, ज्यान मार्ने उद्योग लगायतका मुद्दामा एकपछि अर्को विवादित फैसला र आदेश दिएको न्यायाधीश भट्टराईमाथि आरोप छ। न्यायाधीश भट्टराईको कार्यशैलीप्रति विरोध जनाउँदै नेपाल बार एसोसिएसन जनकपुरले 18वटा भन्दा बढी विवादित फैसला छानबिनका लागि न्याय परिषदमा पठाएको छ।
निर्णय र त्यो न्याय परिषदले जुन पठाइदिन अनुरोध गर्नुभएको थियो त्यस आधारमा उनको केही फैसलाहरू हामीले कलेक्सन गरेर पठाइदिएका छौँ।
कानुन व्यवसायीहरू नै विरोधमा उत्रेपछि न्यायाधीश परशुराम भट्टराईले अनुसन्धानका लागि सर्वोच्च अदालतले तानेको छ। उनले यसअघि पनि धनुषाको बोहरबामा भएको ज्यान मार्ने उद्योग मुद्दालाई कुटपिटमा परिणत गरी आरोपितलाई छाडेको केही दिनभित्र घाइतेको उपचारको क्रममा मृत्यु भएको र जनकपुर वकिल टोलका मनोज शाहको हत्या भएको लगतै छिमेकीको घरबाट दुई थान पिस्तोल र 22 राउन्ड गोलीसहित पक्राउ परेका पंकज भनिने दामोदर चौधरीलाई सफाई दिएपछि उनी विवादित बनेका थिए। एकातर्फ 2 वर्षभन्दा बढी पुरानो मुद्दा विचाराधीन रहेका कारण सर्वसाधारण समस्यामा छन् भने अर्कोतर्फ एकपछि अर्को विवादास्पद फैसलाका कारण न्यायालयमाथि नै गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
बाँकेका 8वटै स्थानीय तहले जग्गाको न्यूनतम मूल्य वृद्धि गरेका छन्। घर जग्गाको न्यूनतम मूल्य निर्धारण समितिले अघिल्लो वर्षको तुलनामा प्रति कट्ठा 12 देखि 18 लाख रुपैयाँ वृद्धि गर्दै खरिद बिक्रीको नयाँ भाव कायम गरेको हो। तर किनबेच भने जग्गाको न्यूनतम मूल्यभन्दा दोब्बरमा हुँदै आएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाभित्रको क वर्गमा पर्ने जग्गाको न्यूनतम मूल्य प्रति कट्ठा 46,65,000 रुपैयाँ कायम गरिएको छ, जबकि क वर्गको जग्गा 1 करोडदेखि 1.5 करोडसम्ममा खरिद बिक्री हुँदै आइरहेको छ। क वर्गमा मुख्य बजार तथा राजमार्गसँग जोडिएका जग्गा पर्छन् भने ख वर्गको क्षेत्रमा प्रति कट्ठा 59 लाख रुपैयाँ न्यूनतम मूल्याङ्कन तोकिएको छ। ख वर्गमा अघिल्लो वर्ष 48,93,000 रुपैयाँ थियो। कोहलपुर नगरमा भने 1,60,000देखि 55,45,000 रुपैयाँसम्म वृद्धि गरिएको छ। तेस्रो ठूलो बजार क्षेत्र खजुरामा 60,000देखि 13,55,000 रुपैयाँ प्रति कट्ठा कायम गरिएको छ।
हाइवे एरिया र मुख्य सडकहरू जहाँ चाहिँ सडक पिच बाटो र घना बस्ती भएको एरिया छ, त्यो यस एरियामा विगतको वर्षभन्दा 20%ले चाहिँ नि मूल्य निर्धारण गर्ने भनेर भन्ने हामीले चाहिँ निर्णय गऱ्यौँ।
सरकारी मूल्याङ्कन जतिसुकै तोकिए पनि वास्तविक किनबेच जग्गाधनी र खरिदकर्ता बीचको सहमतिका आधारमा हुने गरेको छ। मालपोतबाट रजिस्ट्रेसन पास गर्दा सरकारी मूल्य देखाउने गरिन्छ, तर सरकारी मूल्यभन्दा दोब्बर भाउमा बिक्री हुँदै आएको छ।
बाटोघाटोका कुराहरू, कृषिका कुराहरू, स्वास्थ्यका कुराहरू चाहिँ हामी सुविधा दिन्छौँ। त्यसको लागि हामी लिइरहेका छौँ। उहाँको पैसा उहाँ नै फिर्ता हुन्छ।
बाँकेमा जग्गाको खरिद बिक्री पनि बढ्दो छ। जग्गा खरिद बिक्री धेरै हुने जिल्लामध्ये बाँके 5औं स्थानमा रहेको छ। एक वर्षमा 1,43,400 भन्दा बढी घर जग्गा खरिद बिक्री भएको छ। यो संख्या देशभरि नै भएका कारोबारमध्ये 19.25% हो। जग्गाको मूल्य आकाशिँदै जाँदा पनि कारोबार बढ्नुको मुख्य कारण बसाइसराई भएको सरकारी अधिकारीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला अस्पताल खोटाङमा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको चाप बढेको छ। अधिकांशमा अधिक ज्वरो आउने, टाउको दुख्ने, जोड्ने तथा घाँटी दुख्ने, शरीर गल्ने लगायतका लक्षण देखिएका छन्। अस्पतालका स्वास्थ्यकर्मी समेत बिरामी भएपछि औषधि खाएरै सेवा दिइरहेका छन्।
जिल्ला अस्पताल खोटाङमा दैनिक 160 जना भन्दा बढी बिरामी उपचारमा आउने गरेका छन्। तीमध्ये 60% भन्दा बढीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको छ। यहाँ कार्यरत स्वास्थ्यकर्मीमा समेत अत्याधिक ज्वरो लगायतका लक्षण देखिएको छ। बिरामीको चाप बढेपछि उनीहरू समेत सेवामा खटिरहेका छन्।
कोही त उठ्न नसक्ने अवस्था हुनुहुन्छ, कतिपयलाई त त्यो सिम्टम्स भनेको टेस्ट नआउने हैन, स्मेल नआउने, त्यो गन्धहरू पनि सुँघ्न नआउने त्यस्तो खालको अवस्था छ। तैपनि औषधि अनि ज्वरो कतिपय भनेको ज्वरो आएर जिउ दुखेर एकदमै साह्रो पर्ने अवस्था पनि छ। तर पनि मेन पावरको यति कमी छ कि हामीले त्यो औषधि खाएर पनि हामीले उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
एन्टिजेन वा PCR परीक्षण गर्ने सामग्री नहुँदा अहिले देखिएको स्वास्थ्य समस्या कोरोना संक्रमण हो कि होइन भन्नेमा स्वास्थ्यकर्मीदेखि बिरामी समेत रणभुल्लामा छन्। कोरोना संक्रमण पुष्टि भए होम आइसोलेसनमा बसेर सावधानी अपनाउन सकिने भए पनि परीक्षण नै नभएपछि महामारी फैलिने अवस्था देखिएको छ।
हासिङ गर्ने के गर्ने त्यो अवस्था देखियो। मैले एकजना डाक्टरसँग मात्रै चेक गराएँ, अरूको पनि अवस्था त्यस्तै होला सायद।
अघिल्ला वर्षहरूमा जिल्लामा कोरोना संक्रमण उच्च रहनुका साथै मानवीय क्षति भए पनि स्वास्थ्य सावधानीसँगै परीक्षण लगायतको व्यवस्थापन चुस्त दुरुस्त थियो। तर अहिले स्थानीय सरकार र निकायहरू मौन हुँदा जिल्लाभर संक्रमण बढ्न थालेको छ।
जिल्ला कोभिड व्यवस्थापन समितिको पनि हामीले मिटिङ राखिसकेका छौँ। त्यसमा चाहिँ स्वास्थ्य कार्यालयले परीक्षणको दायराहरू बढाउने, आवश्यक किट लगायतको अरू सामानहरू चाहिँ चालु हालतमा राख्ने, उपकरणहरू पुगेको छैन भने त्यो चाहिँ सम्बन्धित ठाउँमा माग गर्ने, स्वास्थ्य सावधानीको सूचनाहरू चाहिँ प्रचार प्रसारहरू गर्ने भनेर त्यो हामीले निर्देशन दिएका छौँ।
कोरोना संक्रमितका लागि भनेर यसअघि तयार पारिएका अस्पताल, क्वारेन्टिन, उपकरण र सामग्रीको अहिले अत्तोपत्तो छैन। न अहिले संक्रमितलाई आइसोलेसनमा राख्ने गरिएको छ, न परीक्षण गर्ने साधन नै छ। स्थानीय सरकार र सम्बन्धित निकायहरूले यसै गरी व्यवस्था गर्ने हो भने महामारीले उग्र रूप नलेला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
निरन्तर घाटामा जान थालेपछि सरकारी संस्थान जग्गा बिक्री गर्नुपर्ने अवस्थामा पुगेका छन्। 4 वर्षदेखि घाटा बेहोर्दै आएको सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग जग्गा बिक्री गर्ने निर्णयमा पुगेको हो। निजी उद्योगले आफ्नो उत्पादन निर्यात गरी प्रशस्त आम्दानी गर्न थालेपछि हेटौडा सिमेन्ट उद्योगले भने 4 वर्षको अवधिमा 65 करोड 47 लाख रुपैयाँ घाटा बेहोरेको छ। उद्योगले पनि नयाँ उपकरण जडान गर्ने योजना सहित घाटा पूर्ति गर्न 5 बिघा जग्गा बिक्रीको तयारी गरेको छ।
नेपाल सरकार र एसियाली विकास बैंकको लगानीमा 2033 सालमा स्थापना भएको हेटौँडा सिमेन्ट उद्योगले पछिल्लो वर्षमा निरन्तर घाटा बिहोर्दै आएको छ। दैनिक 750 टन सिमेन्ट उत्पादन गर्ने क्षमता भए पनि अहिले आधा मात्रै उत्पादन गरिरहेको छ। उद्योगलाई नियमित चलाउन र प्रतिस्पर्धी बनाउन सरकारले कुनै नयाँ योजना बनाउन सकेको छैन। घाटा धान्न नसक्ने अवस्था भएपछि उद्योगले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 लामसुरेमा रहेको 5 बिघा जग्गा राष्ट्र बैंकलाई बेच्ने तयारी गरेको छ। जग्गा बिक्री गरेर आएको पैसाले उद्योगमा नयाँ प्लान्ट जडान गर्ने योजना छ।
हामीले चाहिँ 5 बिघासम्म अहिले चाहिँ दिन सकिन्छ भन्ने हिसाबले त्यो चाहिँ फाइनल स्टेजमा पुगेको अवस्था हो। त्यो पैसा लगाएर टोटली एक रुपियाँ पनि दायाँ बायाँ कहीँ खर्च नगरी टोटली यो प्रोडक्सन इन्हेन्समेन्टको यो इन्डस्ट्री इन्हेन्समेन्टको निम्ति लगानी गर्ने हो।
त्यसो त सरकारले आफ्ना स्वामित्वको उद्योगलाई सहयोग गरेर पुनः सञ्चालनमा ल्याउन पहल नगरेको होइन, तर हेटौँडा सिमेन्टले भने अहिलेसम्म सहयोग पाएको छैन। सरकारी व्यवस्थाकै कारण उद्योग धराशायी भएको कर्मचारी बताउँछन्।
यो सार्वजनिक संस्थान यो त जनताको सम्पत्ति हो, पब्लिकको प्रपर्टी हो, पब्लिकको लगानी हो। यो उद्योगलाई सरकार आफैले सिर्जना गरेको उद्योगप्रति जुन किसिमको व्यवस्था, जुन किसिमको चाहिँ नजरअन्दाजीपन, जुन किसिमको चाहिँ सरकारको जिम्मेवारी बोध र कर्तव्यबाट सरकार पछि हटेको छ, त्यही कारणले गर्दा आज उद्योग दिनानुदिन रुग्ण हुँदै, समस्याग्रस्त हुँदै, जटिल हुँदै गएको छ।
उद्योग पूर्ण क्षमतामा चल्दा 655 कर्मचारी थिए, अहिले 200 कर्मचारी मात्रै छन्। उद्योग लगातार घाटामा सञ्चालन हुँदा र धेरै कर्मचारी सेवानिवृत्त हुँदा उनीहरूलाई उपदान दिन राखिएको नागरिक लगानी कोषको 50 करोड रुपियाँ समेत खर्च भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
सुदूरपश्चिमको खेलकुद विकासका लागि तयार गरिएको कञ्चनपुरको खेल मैदान गुरु योजना नक्सामै सीमित बनेको छ, जसका कारण विभिन्न खेलकुद संघले नै गुरु योजना मिचेर पूर्वाधार निर्माण गरिरहेका छन्।
2064 सालमा राष्ट्रिय खेलकुद परिषदले कञ्चनपुरको महेन्द्रनगरमा रहेको जिल्ला खेलकुद विकास समितिको मातहतको खेल मैदानको गुरुयोजना तयार गरेको थियो। तर राष्ट्रिय खेलकुद परिषदले महत्वाकांक्षी योजना कार्यान्वयनमा बेवास्ता गर्दा गुरुयोजना विपरीत धमाधम खेलकुद सङ्घहरूले प्रशिक्षण पूर्वाधार बनाएका छन्।
गुरु योजना त कहिले लागू हुने कहिले लागू हुने, हाम्रा खेलाडीहरूले पर्फर्मेन्स ल्याउनका लागि र खेलाडीहरू चाहिँ बाहिर रोडमा खेल्नुपर्ने भए हुनाले यो विभिन्न सङ्घहरूका यी संरचनाहरू बनेका हुन्।
राष्ट्रिय खेलकुद परिषदले उतिबेला तयार गरेको गुरु योजनामै नसमेटिएका कराते, बक्सिङ, कबड्डी, ताइक्वान्डो र भलिबल सङ्घले लाखौँ रुपैयाँ खर्चेर प्रशिक्षणका पूर्वाधार बनाएका छन्। उता करिब 50 लाखभन्दा बढी खर्च गरेर बनाएको क्रिकेट मैदान समेत गुरु योजना विपरीत छ। गुरु योजनालाई असर पार्ने गरी पूर्वाधार किन बनाइए त?
संसद विकास कोषको पैसा भनेको छ, कसैले कहीँबाट ल्याएर बनाएको छ, त्यो अब आफ्नो चाहिँ सानसानो ल्याएर बनाउने, त्यसलाई चाहिँ एकीकृत ढङ्गबाट बनाउन सकेन। त्यहाँ चाहिँ अलिकति समितिको पनि हस्तक्षेपकारी भूमिका रहन सकेन।
जिल्ला खेलकुद विकास समिति कञ्चनपुरको करिब 16.5 बिघा जमिन छ। समितिले त्यसलाई व्यवस्थित गर्न सकेको छैन। अर्कातिर गुरु योजना विपरीत मनपरी अव्यवस्थित रूपमा निर्माण गरिएका पूर्वाधारले खेल मैदानको शोभा समेत बिगारेको छ। पूर्वाधार थपिनु कुनै पनि खेलका लागि राम्रो हो, तर गुरु योजनालाई मिचेर दीर्घकालीन योजना बिना हचुवाका भरमा लाखौं खर्च गरेर पूर्वाधार निर्माण गर्नु कुनै पनि हालतमा उचित होइन। कान्तिपुर समाचारका लागि तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
देश विशेष।